हेलो गाइज, नमस्ते। धेरै पछि मेरो भ्लगमा म तपाईहरु सबैलाई स्वागत गर्छु। म तपाईहरुकै दिदी सन्जिता। आजको मेरो भ्लग स्पेसल चाहिँ सुस्मिता साथीको बिहे है। हाम्रो गाउँमा वर्षमा बल्ल एकपल्ट बिहे हुन्छ। सो आज चाहिँ जन्ती आउने दिन। म तपाईहरुलाई आजको फुल डेको इन्फर्मेसन अनि भिडियो क्याप्चर गर्छु। म चाहिँ बिहे घर जान आँटेको है, काम सघाउन म अनि मेरो भाइ अशोक जान्छु। बिहे घर चाहिँ अलिकति टाढा छ, हिँडेर जानुपर्छ। अनि म त्यहाँ पुगेपछि हामी के के गर्छौँ भनेर सबै कुरा देखाउँछु है त।
Hello guys, welcome to my vlog. मेरो ब्लगमा तपाईँलाई स्वागत हुन्छ। आज चाहिँ हाम्रो गाउँमा बिहे भइरहेछ, त्यसैले बिहेको कारणले हामी यहाँ दुबो काट्न आउँदैछौँ म र दिदी। त्यो दिदी चाहिँ हेरिँदैन त हौ। हेलो, दिदी चाहिँ यहाँ दुबो काटिराख्नु भएको छ, तपाईँ हेरिराख्नु भएको छ होला। पच्याले त्यही पनि यो काटेर चाहिँ माला बुनेर बेहुलीको लागि हो।
हेलो गाइज, सुस्मिता के बिहा छु नि त, हमें ऊ मला बुने के लागि दुबो काटे हेर्नुहोस्, देख्ने बा इतना अप्ठ्यारो रहेछ। कहियो घाँस नै काट्ला, दुबो काटे लिङ्ना कतना अप्ठ्यारो रहेछ हमरा। हमें दामी मला बनाऊ त सब्सक्राइब कर दिएको। ब्यानर रेडी भइसकेछ। अशोक भाइ खोइ हेरौँ त ब्यानर कस्तो छ। हेलो, उहाँ चाहिँ हाम्रो मिस सुस्मिता विश्वास, अनि उहाँ चाहिँ के अरे बैजनाथ होइन हुनेवाला बेहुला। अनि ऊ चाहिँ ब्यानर बोक्ने चाहिँ मेरो अशोक भाइ। हाई अशोक। हेलो गाइज, हामी चाहिँ भर्खर बिहे घर आएको है। यही हो बिहे घर, तपाईँ ब्यानर हेर्न सक्नुहुन्छ। अनि होटल घर चाहिँ यतापट्टि रहेको छ। आइसक्यो नि, यहाँ चाहिँ सब्जी कटाइ हुँदैछ। अहिले काम गर्नेहरूलाई खुवाउनको लागि सबै व्यस्त छन् यहाँ। यो चाहिँ हाम्रो किचन होइन, I mean यहाँ पकाउनको लागि यहाँ पकाउने मान्छेहरू। म चाहिँ हेर्नु न बिहे घरमा छु, एकदम बिजी छु। यी दुबोको माला बनाउँदैछु है। मेरो बनाउने स्टाइल चाहिँ यस्तो छ। उहाँ चाहिँ मेरो हेल्पर बहिनी। हाई अङ्किता। गाइज, यो चाहिँ हाम्रो दुबो है। यहाँ चाहिँ माला अनि ऊ चाहिँ मलाई हेल्प गर्ने अङ्किता बुनु। पहिला हामी दुबोलाई यसरी मिलाएर राख्छौँ, त्यसपछि यसरी तानमा बुन्छु। आजको मेरो काम चाहिँ माला बुन्नु अरे। मलाई चाहिँ अल्छी लागिसक्यो है केलाउँदा केलाउँदै। उनीहरू चाहिँ मेरो हेल्पर अघि अलिकति मात्रै थियो, अहिले धेरै भइसक्यो। उनीहरू दुबो केलाएर यसरी दिन्छन् मलाई, अनि म यहाँ मालामा यसरी लाउँछु। यहाँ चाहिँ सानो देखियो भए पनि माला चाहिँ मैले यत्रो रेडी गरिसकेँ है। माला चाहिँ मैले यत्रो रेडी गरिसकेँ। दुबोको माला रेडी भइसक्यो है। अब यो माला सेट गर्न लागेको, कस्तो छ प्लिज सब्सक्राइब गरिदिनु है। हाई गाइज, मैले चाहिँ माला रेडी गरिसकेँ है। अनि बिहे भरेको हो नि त, भरे जन्ती आउँछ, उइलिन्छ भनेर मैले चाहिँ यस्तो पानी हालेर यो हरियो नै प्रिजर्भ गर्न आँटेको है। हेलो गाइज, हामीले चाहिँ बिहानदेखि यति धेरै काम गऱ्यौँ अनि सबैजना गल्नुभयो नि। अब चाहिँ अहिले खाजा खान आँटेको। अनि के के खानुभएको? खसीको भुँडी अनि भात। अनि उहाँ चाहिँ मिस रेखा थापा, अनि उहाँ चाहिँ रधा गधा, अनि उता घरपेटी आमै, अनि उहाँ चाहिँ मेरो प्यारो भाउजू रम्बा डम्बा। अनि हेलो गाइज, अब हामी चाहिँ पानी भर्न जान आँटेको है। अनि म बिचकरा हो नि त, अनि मलाई यो पिङ्क कलरको बर्थी दिएको छ। अब म लाउन आँटेको सुरुवाल, भेष अनि बर्थी कस्तो देखिन्छु हेर्नु ल। Like subscribe please please please. Hi guys, अब हामी चाहिँ पानी भर्न जान आँटेको। यो चाहिँ डौवा होइन, यसमा पानी ल्याउने। अनि यो चाहिँ बेरा, अनि उहाँ चाहिँ के अरे गुरुआमा, उहाँ चाहिँ गुरुआमा सिकाउनुहुन्छ क्या के कसरी गर्ने। अनि उनीहरू चाहिँ बितकरीहरू। हामी चाहिँ अलरेडी पानी भर्न जानलाई रेडी छौँ है। शान्ति बुनु, अनि यता भाउजू, हेलो बरम्बा भाउजू, अनि यहाँ काली ढाली, अनि यता अर्को भाउजू, अनि यता सिर्जना दिदी। हेलो सिर्जना दिदी। ए कन्या राचौडी, ऊ चाहिँ बेहुली है, बेहुली रुन्नै आँटिसक्यो। ऊ चाहिँ सानो भाइ होइन, ऊ चाहिँ अहिले दाईको रोल प्ले गर्छ त्यो भाइले। पानी भर्न जान आँटेको होइन, ऊ चाहिँ बेहुलीको भाउजूले चल गे खुला घोडा। हेलो गाइज, हामी चाहिँ फाइनली निस्किसक्यौँ है। अनि यो चाहिँ म, अनि म चाहिँ एकदम आन्टी देखिरहेछु आज। म जाँदैछु है, अनि आउँदै हुनुहुन्छ। यो चाहिँ पानी भर्ने विध हो एउटा चौधरीहरूको। फाइनली पानी भर्ने ठाउँमा आइपुग्यौँ होइन। पानी भर्ने चाहिँ तल खोला जानुपर्छ। यहाँ कस्तो राम्रो सिन देखिन्छ। उहाँ चाहिँ मेन, अनि त्यसपछि उहाँ दिदी। पानी भर्न आइपुग्यौँ। अब यहाँ बिद गर्छौँ अनि पानी भर्छौँ। सबैजना क्रमशः आउँदै हुनुहुन्छ। बा हेलो, हामी चाहिँ यहाँ अन्यलमा पऱ्यौँ। कहाँ राख्नु नराख्नु जबै त्यही राख्न मिल्दैन नि त, झारमा राख्नुपर्छ अरे। अनि आमामामा मान्छेहरू यति राम्रा राम्रा भएका छन् नि के भन्नु।
उहाँहरू चाहिँ तल गइसक्नुभयो नि, म पनि अब म चाहिँ कुद्दै कुद्दै तल जान्छु। गाइज हामी पानीको स्रोतमा आइसक्यौँ होइन। अब डाली राख्नुभयो अनि बेहुली, अनि यसमा हामी पानी भरेर लान्छौँ। अनि यो कोदालोले माटो पनि खनेर लाने। हेलो गाइज, उनीहरू चाहिँ अब पानी भर्न जान रेडी भएको है। बेहुलीको चाहिँ दाजु भाउजू, अनि दाजु हुनुहुन्न, उसको ठाउँमा चाहिँ भाइलाई राखेको छौँ हामीले। हेलो गाइज, उनीहरू चाहिँ पानी भर्न जान एकदम रेडी भइरहेछ। अब गाइज हेर्नु है, भाउजू र देवर पानी भर्न गएको छ। अब हेर्नु। पानी भरेर आइसक्नुभयो। अब यो पानी हामी बोकेर जान्छौँ। हेलो गाइज, अब बेहुलीले चाहिँ यसरी लिनुभयो। अब रीतिरिवाज गर्नु हुँदैछ। अब बेहुलीले आफ्नो बिट पुरा गर्नुभयो। अब एकैचोटिमा फुटाउनुहुन्छ। हेर्नु है त्यहाँ, हेर्नु है त्यहाँ, हेर्नु
अयो
हेर्नु हेर्नु हेर्नु। हेलो गाइज, अघि त्यो फुटाएको भाँडा चाहिँ अब यो कोदालोले र एउटै हातले एकैचोटिमा उठाउनु पर्ने हुन्छ। अब हेर्नु है त।
पाँचजना।
यता चाहिँ भाइले अब परेवा काट्नुहुन्छ नि, यहाँ परेवा चढाउनु पर्छ नि त, अनि उसलाई चाहिँ सिकाइदिँदै हुनुहुन्छ किनकि ऊ सानै छ। भाइले चाहिँ पूजा गरिसक्नुभयो है। अब यो परेवालाई भाइले चट्ट काट्नुहुन्छ। म चाहिँ हेर्न सक्दिनँ, उता फर्केर बस्छु, तपाईँहरू चाहिँ क्यामेरामा हेर्नु है। चामल खुवाइदिएको हेर्नु न बिचरा, केही आउँदैन, सिकाइ पनि दिँदैन। आमामामामा, एकैचोटिमा भाइले काट्नुहुन्छ, तपाईँहरू हेर्नु है। मलाई त आउँदैन मजाले,
खुन्ना चढा then बाउ इनिङके।
मैले चाहिँ हेरेको छैन गाइज, के के हुँदैछ त्यहाँ हेरेकै छैन। आम्बो, अब चाहिँ देखेँ, कस्तो माया लाग्यो।
हाँ खुन्ना चढा।
हेलो गाइज, हामीले चाहिँ यसरी 5जनाले उठाइदिनुपर्छ है। मैले चाहिँ पानी बोकिसकेको छु अनि यसरी 5जनाले दिनुपर्छ। अब यो टाउकोबाट झार्न पाइँदैन, बेहुलीको घर नपुगुन्जेलसम्म रेगुलर बोकेर जाने। हेलो काली ढाली, हेलो सिर्जना दिदी, यतै शान्ति बुनु। गाइज हामी पानी भरेर आइसक्यौँ। अब यहाँ अझै एउटा विधि गर्नु पालो छ। यहाँ चाहिँ गाजल लगाइदिनुहुन्छ हामीलाई, यो गोरीमायालाई, सिजना दिदीलाई, च्यान्टी बुनुलाई। अब हेर्नु यहाँ गाजल लगाइदिनुहुन्छ। यो चाहिँ बेसार तेल लगाइदिनु भएको, अनि बेसार तेल लगाइसकेपछि आँखाभरि कालो गाजल लगाइदिनुहुन्छ। म त काली माता जस्तै देखिन्छु होला। हेलो गाइज, म चाहिँ यस्तो देखिँदैछु है, एकदम बेसार तेल लगाइदिनु भयो। त्यसै त म काली, झन् टिलिक्कै अनुहार टर्केर। अब यहाँ पुछिदिनुहुन्छ, यसरी यसरी पुछिदिनुहुन्छ। मेरो पालो। गाजल चाहिँ यसरी लगाइदिनु हुँदैछ होइन, दामी देखिन्छ। हेलो गाइज, अघिको मेरो फेस र अहिलेको मेरो फेस कति धेरै डिफ्रेन्ट, दामी देखिन्छ। उहाँ मेरो भाउजू।
अर्कै छ आज अर्कै छ।
ए देवाके नुहार हामी। गाइज यता धमाधम खाना पाक्दैछ। ऊ चाहिँ हाम्रो मोटी भाउजू, अनि यता हाम्रो पुर्का मामा, अनि यता सबिन दाई। हेलो गाइज, आज लौवा भुज्छु नि त, लौवा भुजे बालिनके इटा मार्क्स ने, इनके मार्क्स तब इना टप देखाइ बैगन है आलु से बनल टप इनके लगा दे काना में इनके टिङ डिङ। हेलो गाइज, अब त्यहाँ के अरे लौवा भुट्दै हुनुहुन्छ। हामी चाहिँ यो माला गएर लगाइदिन्छौँ है। यो चाहिँ घुम्नीको स्पेसल माला, यो चाहिँ हाम्रो काला चस्मा, अनि यो चाहिँ बैगुनको टप। यो चाहिँ दही चटाउने तरिका है, ऊ यसरी दही चटाइन्छ। गाइज यता चाहिँ टमाटर काट्दै हुनुहुन्छ है, अनि यति धेरै आँखामा मात्रै गर्मी भयो अरे, अनि चस्मा लगाएर काट्नु भएको क्या।
कुछ नै चाहिँ के। हेलो, यो चाहिँ टक्का भाँडा भन्छ होइन हाम्रो चौधरीमा। यो चाहिँ बनाना, अनि एउटा ब्युटिफुल डेकोरेट गरेको एउटा सानो ब्युटिफुल डेकोरेट गरेको हाँडी राखेको छ, कति राम्रो छ। भरे आउँछु म पुरै भिडियो देखाउँछु है। गाइज, बेहुली चाहिँ यसरी के अरे चुमानामा बस्नु भएको छ होइन। अब जसलाई जे जे मन लाग्छ दिनुहुन्छ। अनि बेहुलीले कसरी नमस्ते गर्नुहुन्छ, बेहुली नानी नमस्ते। हेलो गाइज, यो चाहिँ चौधरीहरूको रीतिरिवाज अनुसारको माडुवा घर है। क्यामेरामा क्लियर आएको छैन किनभने क्यामेराको हिट एकदम टु मच हाई भएको छ। परैबाट देखाउँदैछु ल, अझै पनि रेडी भइसकेको छैन है यो चाहिँ। गाइज, यो चाहिँ हाम्रो ब्युटिफुल माडुवा घर कति राम्रो भएको छ। यहाँ चाहिँ पूजाआजाको कार्यक्रम हुँदैछ। परबाट हेर्नु है, भिडियोमा मजाले क्लियर आउँदैन। यो चाहिँ सिन्दुर हाल्ने ठाउँ है। यहाँ चाहिँ चारवटा बनानाले बनेको छ। अनि यहाँ तल एउटा बुङ्गा पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ। हेलो गाइज, यो चाहिँ चौधरीहरूको सबसे स्पेसल ड्रोइङ, यसलाई चाहिँ कौरा भन्छ। बेहुलाले बेहुलीको सिउँदोमा सिन्दुर हाल्नुभन्दा अगाडि चाहिँ यसमा सिन्दुर हाल्ने गर्छ। यो चाहिँ एकदम स्पेसल छ है, विदाउट it बिहे इज एकदम अपुरो। अनि यो चाहिँ देउता घर, यहाँ छिर्नु नहुने हो र पनि तपाईँहरूको लागि चाहिँ छिरेँ। हेलो गाइज, यतिखेर चाहिँ बेलुकाको 8 बजेर 59 मिनट भएको छ। यहाँ खानपिन कार्यक्रम हुँदैछ। मलाई पनि लास्टै भोक लाग्यो नि, दिनभरि बोलेर हिँडेर खाँदैछु म पनि। अनि यहाँ भाउजू पनि हुनुहुन्छ। अनि खानामा आलुको सब्जी, मुला, अचार, माम। अनि यो चाहिँ हाम्रो खाने ठाउँ। हाई गाइज, यतिखेर चाहिँ म बेहुलीसँग छु है। अनि यता मेरो सुस्मिता साथी बेहुली कति राम्रो देखिनु भएको नि, म चाहिँ नराम्री छु। She is looking too much gorgeous यार। हेलो गाइज, यो चाहिँ बेहुला बेहुली बस्ने ठाउँ। अहिले चाहिँ चिल्लर पार्टीहरू इन्जोय गर्दैछन्। उहाँ चाहिँ भाउजू, उहाँ चाहिँ भाभी नम्बर 1। बाफ्रे। हेलो गाइज, हामी चाहिँ जन्तीको वेटिङमा छौँ। जन्ती चाहिँ यहाँदेखि लगभग 5 मिनटको दुरीमा हुनुहुन्छ, आवाज मात्रै सुनिँदैछ। अनि त्यतिन्जेलसम्म चाहिँ यहाँ सुड्डीहरूको गफ चल्दैछ। अनि हाम्रो हिम्सी पनि हुनुहुन्छ। हाई हिम्सी, स्मृति पनि। गर्मी छ अनि मैले कपाल यसरी पोका पारेको छु। म अनि मेरो भाइ आएको छौँ है, हामी दुईजनै बिहेमा। जन्ती आएको छैन, हामी बाटोमा छौँ, जन्तीको वेटिङमा छौँ। हेलो, उहाँहरू चाहिँ बुनुहरू चाहिँ आजको नयाँ बेहुलीलाई स्वागत गर्न बसेको। ऊ फुल लिएर बसिरहेछ, ऊ मिठाई, अनि ऊ चाहिँ दियो, कलस, अर्को कलस। अनि मेरो शान्ति बुनु चाहिँ चक्लेट लिएर बसेकी छिन्। सबलाई हाई, मजाले स्वागत गर्नु ल। हाई गाइज, जन्ती चाहिँ आइसक्यो। यहाँ तपाईँ झिलिमिली पड्केको देख्न सक्नुहुन्छ।
बेहुलीको लागि त के के गरिन्छ।
हेलो गाइज, फाइनली जन्ती आइसक्नुभयो। क्यामेरा अलिक क्लियर आएको छैन किनकि मेरो मोबाइल एकदम हिट भइरहेछ। अनि मेरो आवाज भन्दा पनि उता स्पिकरको आवाज आउँदैछ। गाइज, जन्तीहरूको त डान्सै सकिँदैन, मेरो आवाज त केही सुनिएन होला। हेलो गाइज, मैले चाहिँ केही सुनेको। हाई गाइज, फाइनली जन्ती चाहिँ आइसकेको छ। यो टाइपको डान्स छ गाइज। हाई गाइज, यो चाहिँ बेहुलाको गाडी है। अलिकति यो दाईहरूले डिस्टर्ब गरिदिनु भयो। मेरो आवाज चाहिँ केही नसुने पनि जोड जोडले बोलिरहेको छु म। Hello guys, they are ready for cutting ribbon है। यो चाहिँ बेहुलाको गाडी आइसकेको छ। अनि बेहुलाको सालीहरू चाहिँ एकदम रेडी अवस्थामा हुनुहुन्छ। हाई, उहाँ चाहिँ बेहुला बैजू है। गाइज, कति राम्रो देखेको छ हेर्नु न। गाइज, सालीले चाहिँ यसरी भिनाजुलाई लगिसक्नु भएको छ है। अब यहाँ रिबन काट्ने रसम हुन्छ, म हजुरहरूलाई देखाउँछु ल भिडियोमा। गाइज, यहाँ चाहिँ सालीले यसरी स्वागत गर्दैछ हुनेवाला भिनाजुलाई। अब यहाँ भिनाजुले चाहिँ रिबन काट्ने अनि भिनाजुको चाहिँ सालीको डिमान्ड पुरा गर्नुपर्ने हुन्छ। गाइज, सालीहरूले चाहिँ भेनासँग पैसाको डिमान्ड गरेछ, बिचरा भेनाले पैसै दिन मानेन त, रुने बल्ल भिनाजुले पैसा दिएछ। अनुष्का, पैसा देखाउन यता, कति दिनुभयो? यत्रो धेरै पैसा दिँदा पनि नमान्ने सालीहरू। हाई टेडी देवी, हेलो। गाइज, यत्रो पैसा दिएपछि बल्ल भिनाजुले लिभिदिएको छ। गाइज, यो चाहिँ हाम्रो रिचुअल हो है। सो यसरी दियो दिनुहुन्छ। मलाई नछोड। हेलो, उहाँ चाहिँ के अरे, बेहुला है। हेलो गाइज, सालीहरूले चाहिँ भिनाजुको पैतालामा यसरी दियो राख्दै जाने अनि भिनाजुले चाहिँ दियोलाई नछोइकन जाने खालको एउटा परम्परा। हाई गाइज, बेहुला चाहिँ त्यहाँ वेट गरिराख्नु भएको छ बेहुलीको, बेहुली आउँदै हुनुहुन्छ। गाइज, फाइनली केटी चाहिँ आइसक्यो है, बेहुली। अनि उहाँ चाहिँ हाम्रो क्युट छ बेहुला। हाई गाइज, अब चाहिँ बेहुलाले बेहुलीलाई टिका लगाइदिँदै हुनुहुन्छ है। अनि साइडमा उभिएको चाहिँ बेहुलीको भान्जी, अनि यहाँ गफ गर्ने चाहिँ बेहुलीको आमाजु सासूहरू। हाई गाइज, फाइनली बेहुलाले मैले बनाएको माला चाहिँ लाउनु भयो। I am proud of myself. Guys, finally चाहिँ है यहाँ welcome सकेर बेहुला बेहुली बसिराख्नु भएको छ। यहाँ एउटा आन्टीले चाहिँ मलाई यति धेरै डिस्टर्ब गरिदिनु भएको छ नि, केही नै देखिएको छैन। र पनि don't weight, म एडजस्टिङ गरेर देखाउँछु है त। हेलो गाइज, यतिको माया त हुनुपर्छ, नभए लभ परेर म्यारेज गरेको के काम लाग्यो, हो कि होइन सिर्जना? हाई गाइज, जन्ती आए पनि हामी चाहिँ सिम्पलमा, यता सिर्जना साथी आए, हामी सिम्पल भएर आएको। गाइज, अब बेहुला बेहुलीभित्र गयो, डान्स हुँदैछ। म चाहिँ घर जान्छु है, 11:45 भइसक्यो, डान्स हुँदैछ, तपाईँहरू पनि इन्जोय गर्नु। हेलो गाइज, म चाहिँ बिहे घरबाट फाइनली हाम्रो घर आइसकेँ है। अहिले लगभग रातिको 12 बजिसक्यो, मलाई चाहिँ साह्रै निद्रा लागेछ। Guys, keep watching, like, subscribe on my YouTube channel please, I humble request. हेर्नु, हजुरहरूको लागि म 12 बजे रातिसम्म उठेर बसिरहेको छु, यति त गरिदिनुहुन्छ होला। I will come back on my next vlog. Thanks for watching my vlog. Miss you, love you everyone. Hello guys, finally चाहिँ म सुत्न आँटेँ है। अनि thanks for आज यतिसम्म मलाई सपोर्ट गरिदिनु भयो। यसरी नै मेरो भ्लगलाई हेरिदिनु है। ओके, अब म सुत्छु। Good night, miss you guys, bye. Guys, आजको होल भिडियो कस्तो लाग्यो? मेरो युट्युब च्यानलमा like, comment, subscribe and share गरिदिनु। अब चाहिँ म सुत्छु, अब त 1 बजिसक्यो। एन्ड एकदम thank you. I will come back and म another vlog.